सरकार गठन भएको 6 महिनासम्म पनि प्रभावकारी काम गर्न नसकेको भनेर सत्तारूढ काँग्रेस, विपक्षी र जनस्तरबाट विरोध भइरहेको समयमा सरकारको कार्यशैलीप्रति नेकपा एमाले समेत असन्तुष्टि जनाएको छ। सरकारको नेतृत्व एमाले गरिरहेको भए पनि जनतालाई सेवा प्रवाह गर्न, विकास निर्माण र अर्थतन्त्रलाई सुधार्ने पाटोमा सरकारले आवश्यक काम गर्न नसकेको एमालेका नेताहरूको गुनासो छ। सत्ता गठबन्धनको प्रमुख दल काँग्रेसका नेताहरू सरकारको आलोचनामा उत्रिरहँदा र प्रतिपक्षी दल सरकार विरोधी गतिविधिमा लागिरहेका बेला एमाले समेत सरकारले अपेक्षित नतिजा दिन नसकेको बताएको छ। सरकारले अहिले गरिरहेको काम पर्याप्त नभएको र कामको गति बढाउनु पर्ने टिप्पणी एमाले सचिवालय बैठकले नै गरेको छ। सरकारले जुन स्पिडमा काम गर्नुपर्ने हो त्यो अपेक्षित रूपमा गर्न नसकेको एमाले नेताहरूको तर्क छ।
अघिल्लो सरकारले बनाएको नीति कार्यक्रम, त्यसमाथि बनेको बजेटमा काम गर्न पनि सरकारको बाध्यता हो। त्यसले गर्दा यो सरकारले आफूले चाहेको अनुसारको योजना र कार्यक्रम र त्यस बमोजिमको बजेट निर्धारण गरेर काम गर्न पाउने सुविधा यसलाई रहेन। स्वाभाविक रूपमा कोलिसन गभर्मेन्ट आफैमा पनि जस्तो एकल बहुमतका साथ बनेको सरकार र कोलिसन गभर्मेन्टको आफ्नै एउटा कामको तौर तरिकामा स्वाभाविक रूपमा केही न केही त्यसमा चाहिँ ग्याप हुन्छ। यो कुरा यथार्थ हो। त्यो जोसुकै हो, काँग्रेसले नेतृत्व गरेको एकल सरकार हुन्थ्यो भने पनि केही सहज हुन्थ्यो, एमाले गरेको भए हुन्थ्यो। पुरापुर सफल भइसक्यो भनेर आज हामी भन्दै छैनौँ।
सरकार सञ्चालनमा आलोचना खेपिरहेका प्रधानमन्त्री ओलीलाई पार्टीको नेतृत्व गर्न पनि सहज छैन। एमाले पार्टी र नेतृत्व विरुद्ध चौतर्फी षड्यन्त्र र घेराबन्दी भइरहेको अध्यक्ष ओली आफै बताइरहेका छन्। पार्टीको निर्णय विरुद्ध सार्वजनिक रूपमा अभिव्यक्ति दिएको भन्दै भीम रावललाई पार्टीबाट निष्कासन गरेपछि रावल एमाले अध्यक्ष ओलीको खोइरो खन्न लागि परेका छन्। ओलीलाई सिद्ध्याउन झापामा खाल्डो तयार भएको रावल बताइरहेका छन्। अहिले एमाले माघदेखि चैतसम्म वडा स्तरसम्मै जरा केन्द्रित अभियानमा छ। तर अध्यक्ष ओलीलाई नै जराबाटै सिद्ध्याउने खेल पार्टीभित्र र बाहिरकाले गरिरहेको अधिकांशको तर्क छ।
नेकपा एमाले भित्र एक किसिमले अधिनायकवादी नेतृत्वको अहिलेको अवस्था छ। केपी शर्माको विकल्प अर्को देखिएको छैन। तर पार्टीभित्र के छ भने अन्तर्द्वन्द्व छ। त्यो अन्तर्द्वन्द्वको एक क्याम्पले अथवा एक समूहले निकासा खोजिराखेको अवस्था छ। त्यो निकासा खोजेको दौरानमा सायद कुनै एउटा व्यक्ति त माथि चाहियो। जस्तै जिल्ला तहमै विभाजन छ कि शीर्ष नेतृत्व तलदेखि माथिसम्म हुनुपर्ने, स्थानीय तहदेखि अथवा पालिका स्तरदेखि प्रदेश स्तरदेखि सङ्घीय स्तरसम्म यिनीहरू नेतृत्व हुनुपर्ने त्यो छैन। त्यसै कारण तल जे जस्तो किसिमको अन्तर्द्वन्द्व देखिए पनि त्यसको निकासा दिने, नेतृत्व दिने एउटा व्यक्तिको आवश्यकता छ। तर नेकपा एमालेको अस्तित्वमाथि नै अहिले एक किसिमको प्रश्नवाचक चिन्ह आइसकेको अवस्था छ।
एमाले भित्रकै नेताहरू ओलीलाई नेतृत्वबाट पन्छाउने गृहकार्यमा लागेको विश्लेषण भइरहेको छ। पार्टीभित्र बढ्दै गएका उनका विरोधी, उनी विरुद्ध विकसित भइरहेको गुट र सरकारको कार्यशैलीले प्रधानमन्त्री ओली चौतर्फी रूपमा सङ्कटमा पर्दै गएका छन्। चारैतिरबाट घेरिएका ओलीलाई एकैसाथ सरकार र पार्टीको नेतृत्व गर्न सकस परेको छ।